नमस्कार, 24 टकमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, 24 टकको आजको अङ्कमा हामीसँग हुनुहुन्छ नेकपा एमालेका सचिव डाक्टर राजन भट्टराई। उहाँसँग आज हामी अहिले पछिल्लो समय निर्वाचन केन्द्रित जसरी राजनैतिक दलहरू यसलाई आआफ्ना भाष्यहरूलाई अगाडि बढाउन खोजिराखेका छन्, एकातर्फ पुराना भर्सेस नयाँ भन्दै रासोपा लगायतका राजनैतिक दलहरू चुनावी मैदानमा ओर्लिराखेका छन् भने अर्कोतर्फ यो निर्वाचन जलाउने र बचाउने बीचको हो भनेर एमाले पनि आफ्नो चुनावी अभियानलाई अगाडि बढाइराखेको छ। नेकपा एमाले अहिलेको निर्वाचनमा आफ्नो प्रधानमन्त्रीको उम्मेद्वार सहित उत्रिरहँदाखेरि प्रधानमन्त्रीकै उम्मेद्वारलाई जित्नको लागि कतिको सकस, त्यसको साथसाथमा सरकारसम्म प्रधानमन्त्रीसम्म पुर्याउनको लागि 138 पनि पुर्याउनु पर्ने हुन्छ। त्यो 138 त्यो नम्बर कटाउनको लागि उसँग योजना के छ, आज हामी यिनै विषयमा केन्द्रित रहेर उहाँसँग संवाद गर्नेछौँ। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब यहाँ आफै सुरुवात चाहिँ मैले यहाँकैबाट गर्न चाहेँ। यहाँ सुरुमा चाहिँ नउठ्ने भन्ने जस्तो लगातार आइराखेको थियो, अन्तत फेरि यहाँ काठमाडौँ 4बाट उम्मेदवारको रूपमा आउनुभयो, किन?
पार्टीले काठमाडौँ 4मा अब म विगतमा दुई पटक उठ्या हुँ, दुई पटक पराजय भएको अवस्था हो। यद्यपि हाम्रो पार्टी एकातिर, अरू चाहिँ गठबन्धन गरेर मलाई हराइएको अवस्था हो। 74मा पनि विवेकशील साझाले काङ्ग्रेसलाई भोट हालेर जिताएको हो। 79मा त 5 दलीय काङ्ग्रेसको गठबन्धन नै थियो, त्यसमाथि स्वतन्त्र पार्टी समेत गएर जोडिएर मलाई पराजित गरे हो 4 नम्बरमा। अब त्यसपछि मैले सामान्यतया यसपालि म मेरो जिम्मेवारी नयाँ भएको हुनाले राजधानीको इन्चार्ज बनाएर पार्टीले मलाई जिम्मेवारी दिइसकेपछि राजधानी एमालेको कमजोर भएको अवस्था 79मा, त्यसो हुँदा राजधानीमा चाहिँ एमालेलाई जिताउनका लागि म लाग्नु उचित हुन्छ र बहुसङ्ख्यक सिट जिताउन लाग्छु भनेर मैले पार्टीमा प्रस्ताव गरेको थिएँ। त्यो गर्दाखेरि नै पार्टीलाई पनि बढी नाफा हुन्छ भन्ने मेरो बुझाइ थियो। तर मैले त्यो कुरा चाहिँ पार्टी नेतृत्व र तलको 4 नम्बरका, खास गरी विशेष गरी काठमाडौँ क्षेत्रका 4 नम्बरका जनतालाई चाहिँ कार्यकर्ता र जनतालाई बुझाउन सकिनँ। त्यसो हुँदा मलाई आउनुपर्छ भन्ने कुरा रह्यो। त्यसपछि म अन्तिम आवरमा गएर नोमिनेसन दिएको हो।
गगन थापा काठमाडौँ छोडेर सर्लाही 4तर्फ गइसकेपछि तपाईँ फेरि आए त होइन नि?
अब एउटा चाहिँ के हुन्छ भने निर्वाचनमा प्रतिस्पर्धी को छ, कसरी जाने भन्ने त हरेक पार्टीले सोचिरहेको हुन्छ उम्मेदवार तय गर्दा। त्यसो हुँदा त्यो सोच्ने कुरालाई नै अन्यथा मान्ने कुरै भएन। तर सामान्यतया फेरि अहिले नेपाली कङ्ग्रेस र नेकपा एमालेको बिचमा अब धेरै कुरामा हाम्रा विमति छन्, हामी प्रतिस्पर्धा पनि गरिरहेका छौँ, तर आधारभूत केही विषयहरूमाथि हामीले धेरै प्रतिस्पर्धा गर्नु हुँदैन। मोस्ट सिनियर नेताहरूको बिचमा प्रतिस्पर्धा हुने स्थितिलाई ख्याल गर्नुपर्छ भन्ने कुरा त हामीले हेक्का राखेकै हो। यसमा मतलब चाहिँ कुनै लुकाउनु पर्ने कुरै छैन। खास गरी लोकतन्त्रको पक्षमा उभिने दलहरूका ठुला नेताहरू पराजित हुनु हुँदैन। उनीहरू चाहिँ पराजित भए भने लोकतान्त्रिक प्रणालीमाथि, संविधानमाथि जसरी अहिले धावा बोलेर प्रतिगमनतर्फ उन्मुख गराउन खोजिएको छ त्यसलाई बल पुग्छ। त्यसो हुनाले उनीहरूको बिचमा एउटा स्वस्थ प्रतिस्पर्धा पनि गर्ने र एक लेभलका नेताहरू चाहिँ परास्त नहुन् भन्ने खालको ध्यान दिने भन्ने कुरा ध्यान पुग्या हुनसक्छ लिडरसिपको, त्यो मौका आइपुगेको कुरो होइन। त्यो चाहिँ एउटा समझदारी गरेरै जाने कुरा चाहिँ राम्रो हुन्छ, सहकार्य गरेर जाने। चुनावमै उम्मेदवार बाँडफाँड गरेनौँ हामीले, तर एउटा अन्डरस्ट्यान्डिङ चाहिँ किनभने लोकतन्त्र त हामीले लडेर ल्यायो नि। 46 सालमा पनि एमाले काङ्ग्रेस मिल्दाखेरि हामीले परिवर्तन ल्यायौँ, 62-63मा पनि माओवादीलाई शान्तिमा ल्याउने कुरा होस् या राजाको निरङ्कुशताका विरुद्ध लड्ने कुरा होस्, हामी एक ठाउँमा हुँदा फड्को मार्ने स्थिति बन्यो। त्यसपछि हामी पराजित भयौँ पहिलो संविधान सभामा, संविधान आउन सकेन। दोस्रोमा हामीलाई जनताले जिताए, त्यसपछि संविधान आउन सक्यो। जति जति बेला यो मुलुकमा फड्को मार्नुपर्नेछ, एउटा गुणात्मक हिसाबले राजनीतिक फड्को मार्ने अवस्थामा एमाले र कङ्ग्रेस एक ठाउँमा आउँदा त्यो अवस्था सिर्जना भएको छ, इतिहासको त्यो यथार्थ हो। आज पनि लोकतन्त्रमाथि जसरी मतलब चाहिँ भाद्र 23 र 24को, खास गरी 23को दिउँसोबाट सुरु भएको उपद्रव चाहिँ 24मा गएर जसरी अन्त्य गराइयो र राजनीतिक कोर्सलाई नै अर्कोतिर लिएर गइयो, संविधानका धाराहरू उल्लङ्घन गरिए, कानुनी राज्यको धज्जी उडाइयो, यी कुराहरूलाई फेरि पुनर्स्थापित गर्ने कुरामा यी दुईटा दलहरू चाहिँ सशक्त हिसाबले एक ठाउँमा उभिएर यो एजेन्डा हाम्रो हो है, हामी यसरी जान्छौँ भन्न सकेनन् भने यो व्यवस्थामाथि नै प्रश्न उठ्ने स्थिति बन्छ।
अब अहिले चाहिँ अब समग्र देशकोमा एकछिनपछि आउँला, काठमाडौँ 4कै हेर्दाखेरि चाहिँ प्रतिस्पर्धीको रूपमा अहिले नेकपा एमाले यहाँ स्वयंले चाहिँ शक्तिको रूपमा कि अहिले जुन विभिन्न भाष्यहरूबीच जुन प्रतिस्पर्धा जस्तो देखिन्छ नि, रासोपाले एउटा बोकेको छ, कङ्ग्रेस एउटा बोकेको छ, यहाँहरू आफ्नै लिएर अगाडि बढिराख्नु भएको छ, राज संस्थावादीहरू आफ्नै, कसलाई चाहिँ अलिक प्रतिस्पर्धी ठानिराख्नु भएको छ?
अनि त्यो त अहिले स्वाभाविक रूपमा नेपाली कङ्ग्रेस हो। सङ्गठनको हिसाबले, इतिहासको हिसाबले, विगतका निर्वाचनको परिणामका हिसाबले कङ्ग्रेससितै हाम्रो प्रतिस्पर्धा हुन्छ, कङ्ग्रेससँग नै प्रतिस्पर्धा छ।
र हामी कङ्ग्रेससित प्रतिस्पर्धा गरिरहेका छौँ। तर यसपालि के छ भने कङ्ग्रेसभित्र विभिन्न खाले, अब तपाईँलाई मैले त्यसमा धेरै जानै परेन, लामो समय एउटैलाई जिताइरहँदा मतदातामा पनि एक खालको मतलब चाहिँ भ्रम होइन, एक खालको मतलब चाहिँ अब फ्रस्ट्रेसन जस्तो स्थिति उत्पन्न हुने अवस्था उत्पन्न भएको छ। इन्कम्बेन्सी फ्याक्टर भन्छ, त्यो खालको फ्याक्टर देखिन्छ। दोस्रो चाहिँ अब कङ्ग्रेस आफै विभाजन भएर विवादित बनेको छ। त्यस्तो अवस्थामा कङ्ग्रेसका मतलब चाहिँ एउटा पङ्क्ति निराश र अलिकति के भयो भन्ने ठाउँमा चाहिँ भएको पाइन्छ। तेस्रो चाहिँ कङ्ग्रेसले दिएका उम्मेदवारकै सन्दर्भमा पनि अहिले एक खालको विवाद त्यहाँभित्र देखिन्छ। यत्रो 4 पुस्ता 5 पुस्ताको कङ्ग्रेस भएको क्षेत्र हो त्यो, किनभने राणा शासन विरोधी आन्दोलनमा लागेको हजुरबा पुस्तादेखि नाति पनाति नातिनी पनातिनीको पुस्तासम्म कङ्ग्रेस भएको ठाउँ हो। सङ्गठन बलियो भएको, जनप्रतिनिधिहरू पनि बेला बेला जितेका ठाउँहरूमा अब अलि त्योभन्दा पृथक ब्याकग्राउन्डको व्यक्तिलाई ल्याएर दिइयो भन्ने खालका प्रश्नहरू पनि उठेका छन्। त्यस हिसाबले पनि एउटा देखिन्छ भने अर्को चाहिँ हिजो उहाँहरूले जितको आधार बनाउँदा हामीसँगै प्रतिस्पर्धा गर्दाखेरि कङ्ग्रेस एक्लै हुँदाखेरि हाम्रो मत बढी हो। तर कङ्ग्रेसले जब अरू पार्टीसित गठबन्धन गर्यो, गठजोड गर्यो, विशेष गरी 74मा तराजुसित उसले लेनदेन गरेर चुनाव जितेको हो। 79मा त अब 5वटा पार्टी एकातिर, हामी एकातिर थियौँ, हामी एक्लै थियौँ। त्यसमाथि थप त्यहाँ चाहिँ रासोपालाई समेत उसले आफ्नो पक्षमा लियो, किनभने उम्मेदवार चाहिँ रासोपाको उम्मेदवारले ड्रप गराएर उनी उम्मेदवार थिए, प्रचार गरेर अगाडि बढिसकेका थिए। अब विभिन्न प्रलोभन के के हो अब त्यसमा पारेर उसलाई चाहिँ त्यहाँबाट हटाएर अनि कङ्ग्रेसको तर्फ समानुपातिकमा 9000 चान्चुन भोट ल्याएर रासोपाले, तर म त चाहिँ उम्मेदवार चाहिँ नहुने स्थिति खडा गरेर अनि जितेको अवस्था हो। त्यसो हुँदा यी सबै फ्याक्टरले गर्दाखेरि अहिले एमालेलाई दिनुपर्छ भन्ने त्यो।
त्यो कङ्ग्रेस नै आफ्नो प्रतिष्ठा अब
अब अर्को एउटा मैले तपाईँलाई भन्नुपर्छ के भने म चाहिँ त्यहाँ पराजित हुँदा पनि मैले त्यो क्षेत्र छोडिनँ। अब धेरै ठाउँमा साथीहरूले मलाई अनुरोध गर्नुभएको थियो आउनका लागि, होइन, मैले त्यस्तो नगरौँ। अब जनताको सेवा भनेको चाहिँ जित र हारको आधारमा मात्रै निर्धारण गर्नु हुँदैन, जिते मात्रै बस्छु हारै जान्छु भन्ने खालको कुरो हुँदैन। म पराजित हुँदा पनि मैले त्यहाँका जनताको प्रतिनिधित्व गर्नुपर्छ भनेर म 2 टर्म त्यहीँको जनताको काममा, त्यहीँको जनताका समस्यामा समाधान गर्नका लागि लागि परेँ र म चाहिँ निरन्तर त्यही क्षेत्रमा लागिरहेको छु। त्यस हिसाबले पनि यहाँ चाहिँ
अब यहाँको निर्वाचन क्षेत्रसँग सम्बन्धित एउटा अन्तिम प्रश्न, जस्तो यहाँले चाहिँ विगतमा जुन प्रतिस्पर्धीको रूपमा उपविजेताको रूपमा रहँदै गर्दाखेरि चाहिँ हुँदै गर्दाखेरि पनि के के चाहिँ त्यहाँको जनताको लागि यहाँले भन्नु पनि अगाडि के के गर्नुभयो र अब घोषणापत्र आउन त बाँकी छ, तर एउटा उम्मेदवारको रूपमा चाहिँ काठमाडौँ 4को लागि यहाँको के के छ?
ए होइन, एकदमै एकदमै काठमाडौँ 4 का जनताका खास गरी उनीहरूले भोग्नु परेका दैनन्दिन समस्या नै हिजो ठुलो थियो। उदाहरणको लागि तपाईँलाई भनौँ, कमल पोखरी जस्तो काठमाडौँको सेन्टर भागमा डुबानको समस्या भोग्थ्यो, बाढी जस्तो भोग्थ्यो। कमल पोखरीदेखि तपाईँ पुतली सडक आउँदाखेरि पुतली सडक पुरै तपाईँको चाहिँ पानीले डुबानमा हुन्थ्यो। अलिकति ठुलो पानी पर्ने बित्तिकै तपाईँहरू अहिले बिर्सिन्छन्, हामी छिटो बिर्सिन्छौँ, त्यो सम्झिनुभयो भने बर्खा लाग्दा त्यो अवस्था थियो। त्यहाँको ढललाई हामीले एकदमै कोभिड कालमै बजेट व्यवस्थापन गरेर अहिले त्यहाँ सहज बनायौँ, त्यो अन्त्य गरेका छौँ। त्यहाँको जनताको एउटा उदाहरण मात्रै दिएको मैले तपाईँलाई। दोस्रो म तपाईँलाई के दिन्छु भने गौशालादेखि बौद्धसम्मको बाटो सधैँभरि भत्किने, सबैभरि, अब तपाईँ त्यता बस्ने मान्छे हो भने त तपाईँले त्यो भोग्नु भएको थियो, छैन भने पनि तपाईँले सुन्नुभएको थियो, देख्नुभएको थियो, मिडियामा आएर यस्तो छ काठमाडौँको सेन्टर, के हो यो भनेर भन्थे।
देखिन्थ्यो।
म प्रधानमन्त्रीको सल्लाहकार हुँदा हामीले त्यो ढल, खानेपानी र सडक यी तीनवटा आयोजनालाई एकीकृत एउटा प्रोजेक्ट बनाएर, नेपालमा पहिलो हो त्यो, एकीकृत प्रोजेक्ट बनाएर हामीले टेन्डर आह्वान गरेर त्यो काम अहिले समाधान गऱ्यौँ। अहिले कहीँ कतै त्यसको चाहिँ समस्याको छैन। त्यो एरियाका जनताले मलाई त्यस हिसाबले सम्झिनुपर्छ भन्ने मलाई लाग्छ। करिडोर, धोबीखोला करिडोर तपाईँको चाहिँ दुईतिरको बाटोको लागि बजेटै भएको थिएन। खास गरी करिडोर हाम्रो केशव स्थापितको पालामा खुलो, त्यसलाई अगाडि बढाउने भनियो, तर त्यो चाहिँ एकदमै अगाडि नबढेर पुरै त्यहाँ चाहिँ बेहाल अवस्था थियो। अब मान्छेले बिर्सिसके, अहिले त त्यसका भिडियो क्लिपहरू खोज्दाखेरि अहिले पाइन्छ। त्यसलाई बजेट छुट्याएर हामीले माथि तपाईँको चाहिँ गाम्चासम्म हामीले अहिले बाटो दुवैतर्फ एक ढङ्गले राम्रो बनाएका छौँ र त्यसले अत्यन्त वैकल्पिक मार्गको रूपमा चाहिँ सहज काम गरेको छ। चौथो खानेपानी आयोजना, मैले करिब 6 अरबको खानेपानी आयोजना, अब काठमाडौँको सबभन्दा ठुलो समस्या खानेपानी, त्यसभित्र पनि 4 नम्बरको र मेलम्ची आउँदा पनि त्यतिखेर के नीति रहेछ भने रिङ रोडभित्रकालाई मात्रै दिने, यो पहिलो मेलम्चीको पानी चाहिँ पछि याङ्री र लार्के ल्याएपछि मात्रै रिङ रोड बाहिरकालाई दिने भन्ने सरकारको निर्णय रहेछ।
योजना आयोगको पनि त्यो निर्णय मैले योजना आयोगमा डाक्टर युवराज खतिवडासित मतलब चाहिँ छलफल गरेर त्यो निर्णयलाई उल्ट्याएर रिङ रोड बाहिर पनि दिनुपर्छ, किनभने जुन ठाउँबाट पानी आउँछ, पाइप आउँछ, त्यहाँका जनताले चाहिँ पानी नपाउने अत्यन्त बेहाल अवस्थामा, अनि रिङ रोडभित्रकाले मात्रै पाउने भन्ने यो कस्तो तर्क हो, यो त मिल्दैन भनेपछि अनि हामीले करिब 6 अरबको प्रोजेक्ट तपाईँको चाहिँ काठमाडौँको वडा महानगरपालिकाको वडा नम्बर 7, वडा नम्बर केही भाग 4 पनि पर्छ, त्यसपछि बुढा नीलकण्ठको वडा नम्बर 10, 11, 12, 13 को केही भाग, यता तपाईँको चाहिँ 8, 9 को अधिकांश भागमा चाहिँ मेलम्चीको पानीको लागि प्रोजेक्ट बिछ्याउने, पाइप बिछ्याउने काम अधिकांश सकिएको छ। अब त्यो 8, 9 र वडा नम्बर 4 को केही भागको त 10-15 दिनभित्र पानी सप्लाई हुँदैछ। त्यो खालको अवस्थामा हामीले पुर्याएका छौँ।
अब गर्नुहुन्छ चाहिँ के त?
अब गर्छौँ के भने अबका समस्या के हुन् त? अबको समस्या भनेको पूर्वाधारको क्षेत्रमा हामीले केही काम गऱ्यौँ, हामी हस्पिटलको विषयमा केही गऱ्यौँ, शिक्षाको मतलब चाहिँ विद्यालयहरूको स्तर उन्नति भनौँ न, त्यसलाई प्रयास गरिरहेका छौँ। अब हामीले गर्ने भनेको चाहिँ सेवा क्षेत्रलाई चुस्त दुरुस्त बनाउनु पर्यो। यो भनसुन गरेर काम हुने, घुस खुवाउनु पर्ने, भ्रष्टाचारका कुराहरूको नियन्त्रण गर्ने, त्यसलाई प्रविधि मैत्री बनाउनु पर्यो। हाम्रा वडा कार्यालयहरू प्रविधि मैत्री हुनु पर्यो, मालपोत कार्यालयहरू प्रविधि मैत्री हुनु पर्यो, नापी कार्यालय प्रविधि मैत्री हुनु पर्यो, पालिकाहरू प्रविधि मैत्री हुनु पर्यो। योतर्फ हामी हाम्रो गभर्नान्स इफिसियन्सीलाई हामी बढाउने हो, त्यो काम पहिलो एउटा।
ठिक छ,
दोस्रो, तपाईँ काठमाडौँ चाहिँ वायु प्रदूषणले अत्यन्त प्रदूषित भएको छ। अब भ्यालीको इन्टिग्रेटेड प्लानिङमा हामी जानुपर्छ। म भ्यालीको पार्टीको इन्चार्जको हिसाबले पनि सिङ्गो काठमाडौँ भ्यालीलाई अब राजधानी भनेको चाहिँ कस्तो हुनुपर्छ, मोडल राजधानी कस्तो हो, संसारका अरू कस्ता छन्, तिनीहरूले के के काम गरे, उनीहरू पनि यस्तै फेजबाट गुज्रेका राजधानीहरू छन्, तर उनीहरूले सुधार गरे। त्यो सुधार गर्ने स्टेपहरू के के लिए उनीहरूले, त्यो स्टेपहरू अब हामीले पछ्याउन सुरु गर्नुपर्छ। त्यसलाई पहिला हामीले हामीलाई कस्तो स्ट्रक्चर चाहिन्छ त्यसको लागि राज्यको स्ट्रक्चर, त्यसलाई ऐन कस्तो बनाउनुपर्छ, पार्लियामेन्टबाट ऐन पास गराउने र त्यो पास गरेको ऐनका माथि उभिएर अनि हामी बजेट छुट्याएर कार्यान्वयनमा जानुपर्छ। त्यो कामका लागि पालिकाहरूको सहयोग कसरी लिने, स्थानीय कानुनले हामीलाई के के कुरामा सहयोग गर्छ, के के कुरामा स्थानीय कानुन बाधक छ, के के कुरामा संविधानकै प्रावधानहरू बाधक छन्, ती कुराहरूमाथि बहस चलाउनुपर्छ र एउटा मतलब चाहिँ उपयुक्त निकास निकालेर हामीले भ्यालीको यसलाई यो जुन भयावह स्थिति हुन्छ अहिले भइरहेको छ तपाईँको एक किसिमको पोल्युसनको, र दोस्रो ट्राफिक व्यवस्थापन, र सबभन्दा अहिले काठमाडौँभित्रको सबभन्दा धेरै ट्राफिक समस्या गौशालादेखि तपाईँको गोपीकृष्ण, गौशालादेखि बौद्धसम्मको अवस्था छ। त्यसको वैकल्पिक के हो भन्दा हाम्रो निकास चाहिँ रिङ रोड त्यहाँ विस्तार गर्ने अवस्था छैन, अन्त रिङ रोड विस्तार हुन्छ त्यहाँ हुने स्थिति छैन, किन हाम्रा पुरातात्विक महत्त्वका ठाउँहरू छन् त्यहाँ, जयवाहेश्वरी मन्दिर, बौद्ध चाबेल स्तूपा जस्ता मन्दिरहरू छन्। अब त्यसो हुँदा हामी त्यसको वैकल्पिक के हो त भन्दा टनेल व्यवस्थापन। टनेल व्यवस्थापनका लागि म प्रधानमन्त्रीको सल्लाहकार हुँदा हामीले चिनियाहरू जसले रिङ रोड बनाइदिएर अहिले विस्तार गरिदिँदैछन् उनीहरूसित पत्राचार सुरु गरिसकेका छौँ स्टडीका लागि। त्यहाँ फेरि पुरातात्विक हिसाबले महत्त्वपूर्ण पशुपतिको मन्दिर छ, मैले अघि भनेको जयवाहेश्वरी स्तूपा छ, त्यसलाई असर नपर्ने गरी, त्यस्ता पुरातात्विक ठाउँलाई असर नपर्ने गरी, तर हामीले त्यो टनेल चाहिँ तिलगङ्गाबाट तपाईँको गोपीकृष्णसम्मको टनेलको वैकल्पिक मार्गको अनिवार्य गर्नै पर्ने थियो। 4 नम्बर। पाँचौँ तपाईँलाई म भन्छु धोबीखोला, बागमती जस्ता नदीहरूको कुरा धेरै भए तर काम एकदमै स्लो भयो, काम अगाडि बढ्न सकेका छैन। अहिले जेन तेन नदी संरक्षणको दुईतिर वाल लगाएर मिच्ने कामका लागि रोकिएको छ। अब त्यसको पानी सफाइ गर्ने कुरा अत्यन्त चुनौतीपूर्ण छ। सबैले ढल त्यहाँ हालेका छन्, त्यो ढलको कसरी वैकल्पिक व्यवस्था गर्ने र पानीलाई शुद्ध बनाएर एक ढङ्गले त्यहाँ चाहिँ मान्छेहरूले
ठिक छ। अब राष्ट्रिय राजनीतिमा विगतमा चाहिँ नेकपा एमालेलाई हेर्दै गर्दाखेरि पनि प्रधानमन्त्रीकै उम्मेद्वार सहित यो चर्चासहित गएको देखिँदैन थियो। अहिले त यहाँहरूले उम्मेद्वारले जित्नु काछ काछ पहिले नै आफ्नो प्रधानमन्त्री, प्रस्तावित प्रधानमन्त्री सहित चुनावमा उभिनु भएको छ। यो अरूको देखासी के हो कि यहाँहरूको आफ्नै निर्णय हो यो?
पहिलो चाहिँ म तपाईँलाई एउटा पोइन्ट बाँकी छ, त्यसपछि अब युथहरूको रोजगारीको कुरा 4 नम्बरकै विषयमा थोरै एउटा युवाहरूको रोजगारी र उनीहरूको इच्छा अनुसारको सेवा प्रवाहमा उनीहरूले भोगिरहेका समस्याको सुधारको कुराहरू चाहिँ हामीले प्राथमिकताका साथ उठाएर जानुपर्नेछ।
ठिकै।
जहाँसम्म राष्ट्रिय राजनीतिमा भन्नुहुन्छ यो हाम्रो पहिलो पटक होइन। हामीले 74मा पनि केपी ओली प्रधानमन्त्री हो भावी भनेरै हामी निर्वाचनमा गएका हौँ। तपाईँले एकचोटि हाम्रो घोषणापत्र फर्केर हेर्नुभयो हुन्छ चुनावी अभियानहरू। 79मा पनि हामी केपी ओलीलाई नै प्रोजेक्ट गरेर गएका हौँ र 74 79का पछि हामी सरकारमा हुँदा हामीले गरेका कामहरू जे सम्पन्न गऱ्यौँ हामीले, ती कामका माथि उभिएर अब हामी मतदातालाई भन्न गइरहेका छौँ। तपाईँहरू तुलना गर्नुहोस्।
तर उहाँ आफैलाई अहिले झापामा जुन खालको स्थिति देखा परिराखेको छ नि, बडो त्यो चासोको विषय, चर्चाको विषय, यहाँको आकलन चाहिँ के छ?
म तपाईँलाई के भन्छु भने म ठिक छ, म पहिलो तपाईँलाई के भन्छु भने अब मतदाताहरूसित हाम्रो अनुरोध के हो भने तपाईँहरूले म यो गर्छु भनेर सपना देखाउनेहरूका लागि प्रभावित हुने होइन।
झापाको पार्टीको आकलन चाहिँ के हो अहिले?
काम के गरे त? सबै सत्तामा पुगेका छन् नि एकचोटि न एकचोटि। सरकारमा पुग्दा आफ्ना इमान र आफ्ना भनाइ कायम गरे कि गरेनन्, कुनले गरे, एउटा तुलनात्मक मतलब चाहिँ स्टडी गर्नुहोस्। हाम्रो अनुरोध छ उहाँहरूलाई। एमाले सरकारमा हुँदा के गर्यो, कङ्ग्रेस हुँदा के गर्यो, माओवादी हुँदा के गर्यो, रासोपाको नेता हुँदा के गरे भनेका काममा तर्फ गए कि अर्को बाटो समाते, बोलेका वचन पुरातर्फ उन्मुख भए कि त्यहाँ गएपछि बोली फेरे, यति हेरिदिनुहोस् तपाईँहरूले कमसेकम ट्र्याक रेकर्ड एउटा।
यो भन्ने बित्तिकै तर्क कहाँनिर आउँदो रहेछ भने जस्तो कुस्मामा यो रेल स्टेसनै कुरादेखि लिएर पानी जहाजको कुरादेखि यो लिएर चाहिँ एमालेलाई अलिक खिचिट्युरी गर्ने जिस्काउने कुरा त्यहाँनिर आउँछ कि?
होइन, त्यो त हाम्रो के छ भने तपाईँले त्यो बाटो जानु ठिक हो कि होइन? आज तपाईँका छिमेकीहरू के गरिरहेका छन्? हाई स्पिडका रेलवेहरू बनाइरहेका छन्। उनीहरूले रेलवे बनाउनै पर्छ हो। हामीले मतलब चाहिँ 5 वर्षमा रेल बनाउन सकेनौँ भने पनि त्यही पनि जनकपुरमा त तपाईँले हामीले त्यो सपना मात्रै बाँड्या होइनौँ। हाम्रै पालामा जनकपुरको रेल जुन 30औँ वर्ष 50औँ 40औँ वर्षदेखि बन्द भएको थियो, हामीले खोलेर ल्यायौँ र अहिले चलिरहेको छ। त्यही कुरा हामी चाइनासित पनि गर्न चाहन्छौँ, भारतसित पनि गर्न चाहन्छौँ। चीन र भारत दुवै सहयोग गर्न तयार छन्, उनीहरूसित एग्रिमेन्ट भएको छ, स्टडी भइरहेको छ। अब स्टडी हुन लाग्ने समय पनि हामी काउन्ट नगर्ने अनि रेल किन ल्याइनस् भनेर पाखुरा सुर्किने, योभन्दा अनरियलिस्टिक कुरो हो, अव्यवहारिक कुरा के हुन्छ? म पहिलो तपाईँलाई भन्छु।
त्यसमै अर्को आउँछ, जस्तो घर घरमा जति बेला नाकाबन्दीको त्यो चरम ग्यासको अभाव हुँदै गर्दाखेरि पाइपलाइनको, अब त्यो अलिक पुरानो हो तर यो विषय पनि लिएर बारम्बार चाहिँ त्यो त्यति बेलाको त्यो मनोविज्ञान मात्रै अलिक बढाउनको लागि भन्ने कुरा हो कि चुनावको लागि भन्ने कुरा हो कि साँच्चीकै हो यो?
होइन, स्वाभाविक हो त। तपाईँले घर घरमा म त हेर्नुहोस्, म तपाईँलाई भन्छु 4 वर्ष म हङकङमा बस्या, म 4 वर्ष हङकङमा बस्या, 1.5 वर्ष बेलायतमा पढ्न बसेको। मेरो यसो खोल्ने बित्तिकै ग्यास आउने हो, त्यहाँ पाइपबाटै ग्यास आउने हो।
होइन विदेशबाट
अनि त्यो कुरा हामीले पनि पाउनुपर्छ। हामी कहाँ पनि उत्पादन हुन सम्भावना रहेछ, ठाउँ छन्, तिनीहरूलाई उत्पादन गरेर त्यो सपना देखाउँ भन्दा गलत हुन्छ? कहिले भन्ने कुराका आधारमा तपाईँले बोल्नै हुँदैन राम्रो काम।
त्यो फेरि पनि गर्दैछ एमाले।
अनि त्यो त गर्नु पर्दैन। त्यो नगर्ने हो भने जनतालाई के सेवा दिनुहुन्छ तपाईँ, के सुविधा दिनुहुन्छ त?
कहिलेसम्म यदि
हो, अब कहिले भन्नलाई चाहिँ पहिला त 5 वर्ष त सरकार चलाउन दिनु पर्यो नि एउटा पार्टी। देशमा त्यो अवस्था बनाएको छौँ त हामीले।
त्यो त 72 सालमा भन्ने कुरा हामी 82
72 होइन, हामीले 74 सालमा भन्यौँ, अनि हामीलाई अस्थिरतातर्फ लगिएन त, सरकारमा त हुनु पर्यो नि त।
ग्यासको कुरा त सम्भव नाकाबन्दी पछिको पाटोमा भनेको जस्तो लाग्छ।
अनि अहिले देख्नु भएन तपाईँले, पेट्रोलियम पदार्थ त हो रहेछ त हामीले भन्यौँ, त्यति बेला हामीलाई त्यो पनि त उडाइएको थियो नि। दैलेखमा पेट्रोलियम पदार्थ भनौ केपी ओलीले यो गलत कुरा गरो भनेको थियो होइन त। नवलपरासीमा धौबजीको फलाम खानी छ, त्यो हामीलाई यति वर्षलाई पुग्ने छ भन्दा यो गलत बोलो भनेर भनेको हामी आफू अध्ययन पनि गर्दैनौँ, डाटाहरू पनि हेर्दैनौँ, वैदेशिकहरूले आएर गरेका आफूले नसक्दा नि विदेशी मित्र राष्ट्रहरूले गरिदिएका सहयोग र त्यसबाट आएको डेटाहरू पनि पढ्दैनौँ। अनि त्यसपछि अहिले परिणाम देखिँदा चाहिँ हो क्या रे भनेपछि अनि फेरि उडाउन चाहिँ हामी छोड्दैनौँ।
यी तपाईँहरूलाई लागिराख्ने यी कुराहरू आइराखे, मैले तपाईँहरू स्पष्टीकरण चाहेको।
के गरेको यो क्या? होइन, मैले यही बुझ्नु खोजेँ, म तपाईँसित एउटा कुरा होइन नि, एउटा यसलाई टुङ्ग्याउँ, किनभने एउटा कुरा हामी नेपालीहरूले बुझ्नु के पर्यो भने तपाईँ कुन बाटो लाने यो मुलुकलाई, कता जाने, तपाईँ ध्वंसमा जाने, सिंहदरबार जलाएको चाहिँ वाइ वाइ हुन मिलो, आफ्नो संसद भवन जलाएको, सर्वोच्च अदालत जलाएको चाहिँ ग्लोरिफाई हुने, म जनतालाई पाइप ग्यास ल्याएर मतलब चाहिँ खुवाउँछु कुनै दिन, म रेलको व्यवस्था गर्छु कुनै दिन, म मतलब चाहिँ पेट्रोलियम उत्पादन गर्छु कुनै दिन, हाम्रो देशमा सम्भव छ, त्यो हामीले गर्नुपर्छ, त्यसले हामीलाई आत्मनिर्भर पनि बनाउँछ, सम्पन्नतर्फ पनि लान्छ।
अब अर्को विषय चाहिँ झापा 5मा
अरू मुलुकले त्यो काम गरेका छन् वर्षौँ अगाडि, दशकौँ अगाडि, हामीसित त्यो सम्भावना हुँदाहुँदै नै गर्न सकेनौँ, अब गर्नुपर्छ भन्दा त्यो चाहिँ अपराधी करार हुने। के बनाउन खोजे हामीले समाज, कस्तो भाष्य निर्माण खोजेर कता लान खोज्दैछौँ?
अब अर्को विषय, अहिले झापा 5 चाहिँ बडो चर्चामा छ। यहाँहरूले प्रधानमन्त्रीको प्रस्तावित प्रधानमन्त्री त्यहीबाट उठाउनु भएको छ, रासोपाले पनि आफ्नो प्रस्तावित प्रधानमन्त्री त्यहीबाट उठाएको छ। यहाँहरूको अध्यक्ष झापामा जानुभयो, घुमफिर गरेर फेरि काठमाडौँ फर्किसकेको अवस्था पनि छ। कस्तो पाउनुभयो, के रहेछ, के ब्रिफिङ गर्नुभयो?
उहाँको ब्रिफिङ उहाँ अत्यन्त आत्मविश्वासका साथ झापा 5 हामी सहज हिसाबले त्यहाँ कुनै यस्तो मतलब चाहिँ अहिले जसरी मिडियामा अलिअलि हाम्रो विरोधीहरूले प्रोजेक्ट गरेर केपी ओली मन नपराउनेहरूले जसरी प्रोजेक्ट गरिरहनु भएको छ, झापा 5 का मतदाता चाहिँ त्यो अवस्थामा छैनन् बहुसङ्ख्यक।
अब 48देखि नै निर्वाचित हुँदै आइराखेका ठाउँ 48मा पनि, 51मा पनि, 56मा पनि, 64मा चाहिँ सम्भवतः माओवादीले जित्यो। त्यसपछि फेरि उहाँ नै निर्वाचित भएर आउनु, पछिल्लो हेर्दाखेरि झन्डै झन्डै 50,000 भन्दा बढी मत, 51 र 57,000 जस्तो लाग्छ। अहिले चाहिँ के छ स्थिति?
तपाईँलाई म एउटा भन्छु, 48मा उहाँले निर्वाचन लड्दाको झापा 5 नम्बर क्षेत्रको भिडियो खोजेर ल्याउँ, अहिले 82को खोजेर ल्याउँ। केपी ओलीले 48कै अवस्थामा राखेको थियो भने 5 पटक जनताले जिताउँदैन थिए हो।
त्यहाँका जनताले को जीवनस्तरमा आएको परिवर्तन, चाहे त्यो पूर्वाधारको हिसाबले होस्, चाहे अरू मतलब चाहिँ सुविधाका हिसाबले होस्,
त्यो देशैभरि धेरै कुरा परिवर्तन आइसक्यो होला 48को हकमा त।
हो त्यही परिवर्तनमाथि उभिएर मतदाताहरू चाहिँ के भन्छन् भन्दा हामीलाई हाम्रो जीवनलाई सहज बनाइदिने जनप्रतिनिधि नै हामी निर्वाचित गराउन चाहन्छौँ। त्यही जनप्रतिनिधि नै चाहिन्छ हामीलाई, जसले मेरो जीवनमा देखादेख अगाडि परिवर्तन ल्याइदिएको छ र सहज बनाइदिएको छ। परिवर्तन ल्याइदिने जनता प्रतिनिधिलाई छोडेर म अर्को कसैले सपना बाँड्छ र म गरिदिन्छ भनेर मतलब चाहिँ उसले आफ्नो भएका ठाउँमा के गरो भन्ने कुरा पनि हेर्नु पर्यो। त्यस्तो मान्छेलाई पत्याउनतिर जनता जान्छन्? त्यस्तोतिर पत्याउने जनतालाई मत के अरे जान मिल्छ जनताले?
64मा त गएको देखिएन।
होइन, 64मा जाँदा त 64मा त निर्वाचन एक हिसाबले हुँदै होइन, हिंसा हो त्यो। हतियार बोकेर एउटा पङ्क्ति चाहिँ म त चाहिँ बन्दुक बोकेर गएको छ, अरू चाहिँ बन्दुक के अरे निशस्त्र हिसाबले गएका छन्। बन्दुकका अगाडि मतलब चाहिँ त्यो दिन्छस् भने त्यो, दिँदैनस् भने तँलाई यसो गर्छु भनेपछि मान्छेले मतलब चाहिँ आतङ्कित भएर बाँडेको भोटलाई पनि तपाईँ काउन्ट गर्न मिल्छ? अनि त्यही कुरा 70मा किन भयो नि त? 64मा भएको कुरा 70मा हुनुपर्थ्यो नि त, किन भएन?
अहिले पनि त यहाँहरूको आशंका त हतियारहरूको कुरादेखि धेरै कुराहरूमा त त्यही छ।
अहिले चाहिँ झुटाको मतलब चाहिँ आश्वासन, गलत कुराहरू होइन। अनि रोल मोडेल बनाएका साथीहरूको एकचोटि प्रोफाइल हेर्नु न, प्रोफाइल त हेर्नु पर्यो नि। तपाईँले जसलाई रोल मोडेल ठान्नुहुन्छ तपाईँको बच्चालाई, तेरो रोल मोडेल चाहिँ आज यो मान्छे हुनुपर्छ है बाबु, यस्तो असल भइदिए हुन्थ्यो त, यस्तो असल यस्तो राम्रो भइदिए हुन्थ्यो भन्ने ठान्छौँ नि हामी। त्यो ठान्ने ठाउँमा मेरो बाबु मेरो नानी चाहिँ अहिले अगाडि बढेका जसलाई रोल मोडेल बनाउन खोजिएको छ उनीहरूको अवस्थासित तपाईँको बच्चालाई त्यही होस् भनेर भन्ने चाहनु चाहिँ चाहनुहुन्न तपाईँ पहिला। यदि तपाईँ आफ्नो बच्चा चाहनुहुन्न भने, आफू त्यो कुरा चाहनुहुन्न भने त्यसलाई ग्लोरिफाई कसरी गर्ने, गर्न मिल्छ? अनि आफू चाहिँ आफ्नो बच्चालाई चाहिँ त्यो नहो बाबु, त्यो चाहिँ होइन है, उहाँहरूले जे जे गर्नुभएको छ लाइफमा त्यो कुरा त राम्रो होइन, राति के के मतलब चाहिँ पिएर उहाँहरू गर्नुहुन्छ, अनि कतिजना महिलाहरूसित के गर्नुहुन्छ, अनि कतिका सम्पत्ति लिएर के पैसा लिएर के के गरिरहनु भएको छ, त्यो धन्दा चाहिँ राम्रो होइन भनेर आफ्नो बच्चालाई चाहिँ नगर बाबु नानी भन्ने, अनि अरूका चाहिँ मतलब त्यो गरे मान्छेलाई ग्लोरिफाई गर्ने कुरा कसरी मेल खान्छ समाजमा यो कुरो?
पूर्व प्रधानमन्त्री ओलीको एउटा अभिव्यक्ति अलि अहिले चर्चामा पनि रहेको छ, धेरैलाई बिजीको पनि। उहाँले चाहिँ झापामा एउटा अन्तर्वार्तामा चाहिँ यो महोत्तरीको कुरा, धनुषाको कुरा, त्यहाँको सहर, त्यहाँको सहरीकरण र झापासँग तुलना गर्दै जुन अभिव्यक्ति दिनुभयो नि, त्यो यहाँ आफैलाई चाहिँ कतिको उचित लाग्यो जुन भावभङ्गीमा उहाँले दिनुभयो?
मैले त्यो सुन्न पाएको छैन, म निर्वाचनमा लागेको छु। उहाँले के विषयमा कुन सन्दर्भमा, कतिपय कुरा सन्दर्भमा दिएको हुन्छ, हाम्रो चाहिँ मतलब मिडियाले ठ्याक्कै त्यही आफूलाई मन परेको कुरा मात्रै पिकअप गरिदिन्छ, त्यो कुन सन्दर्भमा भन्यो भन्ने कुरा सन्दर्भसहित नदिएको हुनाले त्यो समस्या हुन्छ
सन्दर्भमा चाहिँ सम्भवतः झापा र अहिले जुन रासोपाका प्रस्तावित प्रधानमन्त्री जो उहाँ पुग्नु भएको छ, उहाँ चाहिँ मधेसी समुदायको पनि, र झापा चाहिँ अलि सफा अलि व्यवस्थित, तर महोत्तरी धनुषा चाहिँ त्यो स्तरमा छ, त्यो खालको भाव झल्किने खालको छ कि?
होला नि। त्यो विकासको तुलना गर्दाखेरि हामीले यति विकास गऱ्यौँ, तर तपाईँहरूले महोत्तरी धनुषामा चाहिँ त्यो स्तरको विकास किन गर्न सक्नु भएन, त्यहाँका जनप्रतिनिधिहरू किन लाग्नु भएन, किन भएन भनेर उहाँले त्यो प्रश्न उठाउनु भयो होला।
तर उहाँ त आफै प्रधानमन्त्रीमा।
त्यो प्रश्न होइन, त्यो त स्वाभाविक उठिहाल्छ नि। आफू निर्वाचित भएको ठाउँको हो, अहिले निर्वाचनमा गइरहँदा त्यहाँका मतदातालाई तपाईँले कन्भिन्स गर्दाखेरि मैले यो यो काम गरेर यति परिवर्तन गरेँ, त्यही ठाउँमा अरू मतलब चाहिँ विपक्षी पार्टीहरूका जनप्रतिनिधिहरूलाई चुनाव निर्वाचित गराइरहँदा भएन भनेर त तुलना गर्न पाइँदैन र, त्यो त पाइयो नि।
तर अहिले धेरैले चाहिँ यो अलि क्षेत्रप्रति चाहिँ
तर मैले त्यो सुनेको छैन, उहाँको कुरा मैले नसुने हुनाले मैले धेरै भन्न पाउँदिनँ। तर तपाईँले अहिले जे कुरा मलाई सुनाउनु भयो त्यसका आधारमा तुलनात्मक रूपमा त मै भन्छु नि, जस्तै मैले जितेको भए 4 नम्बर यस्तो रहँदैन थियो भनेर त मैले भनिहाल्छु नि।
भाव चाहिँ यही झल्किने खालको धेरैले यसरी बुझिरहेको।
अहिले
तपाईँले भन्न पाउनुभयो किनकि उहाँ त प्रधानमन्त्री भइसकेको सम्पूर्ण क्षेत्रको चाहिँ सब
प्रधानमन्त्रीले पनि भन्न पाउँछ नि, निर्वाचनमा त अहिले प्रधानमन्त्री होइन नि उहाँ त अहिले त मतलब चाहिँ उम्मेदवार हो, 6 नम्बर 5 नम्बर झापा चाहिँ 5 नम्बरको उम्मेदवार हो। त्यसो हुँदा उम्मेदवारले म भएको हुनाले तपाईँहरूलाई मतलब चाहिँ यस्तो बनाएँ, अरू भएर हेर्नुहोस् त त्यहाँ के भयो, यति सुविधा सम्पन्न हुन सक्ने ठाउँ पनि त भएको छैनन् भनेर उहाँले भन्न त पाउनुभयो नि। म भएको हुनाले भने त्यो त झापा 5 केन्द्रित भएर दिएका अभिव्यक्ति हुन् नि, त्यो तपाईँले चाहिँ देशैभरिको नेताको हिसाबले त्यो अभिव्यक्ति भनेर भन्न पाउनुहुन्न नि।
त्यसले त फेरि
तपाईँ एकातिर झापा 5 को उम्मेदवार हो केपी ओली भनेर पनि भनिरहनु भएको छ, अनि झापा 5 का मतदातालाई मोटिभेट गर्न उहाँले बोलेका कुरालाई अर्कोतिर लगेर त प्रधानमन्त्री थिइस् तैँले किन गरिन भनेर बोल्न त्यो मिल्दैन।
तर यसमा चाहिँ
अहिले यो निर्वाचनको सन्दर्भमा मिल्दैन, पछि मिल्छ।
अन्यलाई चाहिँ के लाग्दो रहेछ भने एउटा कुरा त जुन विगतमा लाग्थ्यो नि शक्तिशालीहरूले आफ्नै क्षेत्रमा अलि बढी स्रोत साधनहरू केन्द्रित गर्दो रहेछन् भन्ने कुरा चाहिँ त्यसलाई अलिक पुष्टि गरे जस्तो अप्रत्यक्ष रूपमा।
गर्छन्,
अर्को त मैले यहाँलाई भने यहाँले स्पष्टीकरण।
त्यो भएकै छ, त्यो भएकै छ, त्यो चाहिँ अब संसारकै चलन छ, हेर्नुहोस्।
ठिक छ, यति बेला विश्रामको पालो भएको छ, विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ।
हस्, धन्यवाद।
विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि हामी नेकपा एमाले र यहाँहरूकै पार्टी अध्यक्ष जो प्रधानमन्त्रीको रूपमा यहाँहरूले अघि सारिराख्नु भएको छ उहाँकै जितको सम्भावना झापा 5 के भन्ने विषयमा संवाद गरिराखेका थियौँ। अब यहाँहरूले फेरि सरकार निर्माणको कुरा पनि गरिराख्नु भएको छ, तर सरकार निर्माणको लागि त 138 चाहियो।
चाहियो,
अहिले एउटा कुरा यहाँहरूकै प्रस्तावित प्रधानमन्त्रीलाई जित्नको लागि सकस, अर्को चाहिँ 138 ल्याउनको लागि त्यो अर्को सकस
त्यो तपाईँहरूको बुझाइ हो होइन, तपाईँहरूको बुझाइ हो।
कति ल्याउँदै हुनुहुन्छ भन्नुहोस् त?
हामी 138 माथि कम्फर्टेबली ल्याउने स्थितिमा छौँ। अब अरू जो पार्टीको तपाईँलाई म भन्छु क्या, तपाईँलाई म भन्छु, अरू पार्टीहरू जसको सङ्गठन छैन, जसको इतिहासमा गरेँ यो भनेर भन्न सक्ने, चाहे लोकतान्त्रिक आन्दोलनमा लागेको कुरा गर्नु, लोकतन्त्र त हामीले लडेर ल्यायो नि, उहाँहरूको त त्यसमा त हामीले ल्याएपछि उहाँहरू आउनुभयो हो, यो त सत्य हो, यो ढाँटे होइन, हामीले बढाइ चढाइ गरे नि होइन।
यो घोषणा मात्रै होला 138 भन्दा बढी। अहिलेको निर्वाचन प्रणाली र अहिले अलि रियलिस्टिक लाग्ने खालको तथ्याङ्क चाहिँ।
त्यसपछि जसले सरकारमा हुँदा गरेका कामको लिस्ट मैले अघि तपाईँलाई भने, लिस्ट डाउन गरौँ न, तुलना त नेपालकै पार्टीहरूका बिचमा गर्ने हो। ल एमाले सरकारमा भएको समय र त्यो समयमा सम्पन्न भएका कामको एउटा लिस्ट बनाऊँ, कङ्ग्रेस सरकारमा भएको समय र उसले सम्पन्न गरेका कामको लिस्ट बनाऊँ, माओवादी भएको गरौँ, रासोपा भएको गरौँ।
तर त्यसरी मत अभिव्यक्त चाहिँ जस्तो काठमाडौँको जति बेला महानगरको चुनाव हुँदै थियो, बालेनको त त्यस्तो यहाँले भने जस्तो पछाडिको ब्याकग्राउन्ड पृष्ठभूमि त केही थिएन राजनैतिक, तर उनी निर्वाचित भए होइन।
कहिलेकाहीँ
चितवनमा त्यस्तै खालको देखियो होइन, त्यो पनि एकपटक होइन दुई दुई पटक।
कहिलेकाहीँ सहरिया, तपाईँलाई म भन्छु,
तनहुँमा त्यस्तै देखियो। भनिसकेपछि जुन यहाँले भन्नुभएको छ नि विगतको, अब एमाले कम्युनिस्टहरू र कङ्ग्रेसी त झन्डै झन्डै लामो दशकौँको इतिहास छ, त्यसमा त नकार्न सकिने कुरा भएन।
तपाईँले इलाम चाहिँ भन्नु भएन, तपाईँले चाहिँ तनहुँ मात्रै भन्नुभयो, त्यसपछि चितवन भन्नुभयो, इलाम चाहिँ भन्नु भएन, बझाङ भन्नु भएन, होइन।
तर त्यो चाहिँ तपाईँलाई राखे नि होइन। मत अभिव्यक्तको कुरा चाहिँ होइन, मैले उपचुनावको गरिनँ, मत अभिव्यक्त चाहिँ कसरी अभिव्यक्त भइराखेको छ?
उपचुनाव त त्यहाँ पनि भयो हो नि, मत अभिव्यक्त त्यही उपचुनाव त हो नि, तनहुँ पनि उपचुनाव हो, चितवन पनि उपचुनाव हो। त्यसो हुँदा त्यो चाहिँ तपाईँले भन्नु भएन। एउटा काठमाडौँकै कुरा गर्नुहोस्, सुनिता डङ्गोल त एमालेको सूर्य चिन्ह हो नि, बालेनको भन्दा 6,000 7,000 भोट बढी ल्याउनु भएको छ, 68,000 भोट सुनिता डङ्गोलको हो, 61,000 भोट, 62,000 6,000 62,000 भोट चाहिँ बालेनको हो। त्यसमा यसलाई त बिर्सिनु भएन नि। त हाम्रो के छ भने एकातिरको मतलब चाहिँ मन परेतर्फको कुरा मतलब चाहिँ हाइलाइट गरिदिने, मन नपरेकोलाई अलिकति गरिदिने।
मिक्स मार्क्स छ, त्यसो भए त फेरि सबै उहाँहरूले नै जित्नुहुन्थ्यो होला होइन।
ओडाकै कुरा गर्नुहोस्, तपाईँलाई ओडाकै कुरा गर्नुहोस्, म तपाईँलाई ओडाकै कुरा त्यही त म तपाईँलाई भन्छु, ओडाकै कुरा होइन छ, त्यस्तो होला।
तर मत अभिव्यक्त भोटिङ बिहेभियरको जब हामी कुराकानी गर्छौँ नि, त्यसमा चाहिँ विगतको जस्तो यहाँहरूले त्यो पार्टी लाइन मात्रै छैन कि एउटा रेट्रोस्पेक्टिभ पनि छ, प्रोस्पेक्टिभ तरिकाले पनि मान्छेले अहिले मतदान गरिराखेको छ कि।
सहरिया मतदाता कहिलेकाहीँ त्यस्तो हुन्छन्, नानी मैयालाई यहाँ जिताएको कुरा हो, कहिलेकाहीँ पुवातु चौधरीले पनि जितेका हुन् मोरङबाट। हामी त्यो इतिहासबाट पनि आएका छौँ, गुज्रेका छौँ, त्यो थाहा छ हामीलाई। स्विङ मतहरू अलि बढी सहर केन्द्रित हुन्छन्, मेगा सिटीहरूमा अलिकति नेगेटिभ कुराहरू ग्लोरिफाई गर्ने र त्यसलाई इस्टाब्लिस गर्ने र इस्टाब्लिसमेन्टप्रति नेगेटिभ भ्यू बढी बन्छ। न्युयोर्कमा अहिले मेयर जो बने, लन्डनको तीन कार्यकालदेखिको मेयर जुन सदिन खाँ छन्, उनीहरूको मतलब चाहिँ हामी हेरिरहेका छौँ, त्यस्तो हुन्छ सेन्टिमेन्ट। तर जनआधार र सङ्गठनात्मक अवस्था चाहिँ के छ भनेर पनि हामीले क्यालकुलेसन गरिरहेका हुन्छौँ, आफ्नो सङ्ख्याको त्यसलाई पनि हेरिरहेका हुन्छौँ।
तर अहिले जस्तो मतदाताको जुन बिहेभियरको कुरा हुन्छ नि, त्यसमा एउटा पार्टी लाइनबाट उसले दिने मतदान वा ऱ्यासनल डिसिजन, तार्किक रूपमा चाहिँ घोषणापत्रहरूदेखि लिएर आफ्नो लागि के ठिक बेठिक, जनताको लागि देशको लागि त्यो तरिकाले डिसिजन गर्ने, वा कुनै उम्मेदवारको विगत यहाँले जुन भन्नुभयो नि सङ्गठनमा उसले पुराको योगदान, ऊ सरकारमा जाँदा उसको पृष्ठभूमि के छ, ऊ कस्तो व्यक्ति हो भनेर उसको विगत हेरेर, अर्को भनेको त्यो कुनै पनि व्यक्तिको आइराखेको एउटा त्यो होइन भविष्यलाई हेरेर चाहिँ उसले दिने मतदान, यसमा चाहिँ पार्टी लाइनको मतदान चाहिँ क्रमशः घट्दै गइराखेको।
हुइमको उसमा चाहिँ लाग्ने वेब जता छ त्यता बोक्ने। भविष्य, ल भविष्य नै हेरौँ न त। म तपाईँलाई यहाँ भन्छु, छैन घटेको। तपाईँले मतको पर्सेन्टेज हेर्नुभयो भने 48देखि 79सम्मको पर्सेन्टेज हेर्नुभयो भने तात्विक रूपमा घटेको अवस्था होइन। हामी एक्लै लड्दा झन्डै 28% मत ल्याएका हौँ 79मा, एक्लै एमाले, अरू मिलेर उठ्दाखेरि भन्दा सबभन्दा लार्जेस्ट पार्टी भयो। हामीलाई त्यतिखेर दिउँसै बत्ती बालेर खोज्नुपर्छ एमालेलाई अब भनेर भाष्य निर्माण गरिएको थियो। स्वतन्त्र आयो आयो सबै भ्यायो भन्ने कुरा भएको थियो। कङ्ग्रेस र अरू गठबन्धनले त अब एमालेलाई सकियो अब एमाले भन्ने बनाइएको थियो।
हामी सबभन्दा लार्जेस्ट पार्टी भयौँ समानुपातिकमा।
तर मत प्रतिशत त घट्यो, यहाँहरूको 27मा सीमित हुनुभयो पछिल्लो समानुपातिकमा त।
मत प्रतिशत होइन, झन्डै 28% छ हाम्रो। हामी तपाईँको चाहिँ 32% हामीले 74मा ल्याएका हौँ। 74को माहौलभन्दा 79को माहौल हाम्रो पार्टी विभाजन पनि परेको थियो, अरू एकातिर भएर हामी एक्लै लडेका थियौँ। ती फ्याक्टरहरूलाई हामीले बिर्सिनु हुँदैन, एउटा कुरा। दोस्रो कुरा, हामी काठमाडौँकै हकमा पनि अरू मिलेर उठेका थिएनन् र एक्ला एक्लै लडेका थियौँ भने सहज रूपमा हाम्रो चाहिँ बहुमत सिट हामी जित्थ्यौँ। तर अरू मिलेर उठिदिइसकेपछि त अरूले सबैको मत एकातिर हाल्ने अनि एमालेलाई एकातिर तौल दिनुभयो भने त कमजोर भइहाल्छ नि।
मैले प्रत्यक्षतर्फ गइनँ, समानुपातिकतर्फ पार्टीकै कुरा गरेका कारणले सबैभन्दा बढी नेपालको 48 15 सालदेखि 48 हुँदै अहिलेसम्म हेर्दाखेरि नेपाली कङ्ग्रेसले 37.55 अहिलेसम्म चाहिँ उहाँहरूले बढी ल्याएको भने त्यो दलले त्यो एउटा निर्वाचनमा चाहिँ त्यति प्राप्त गरेको रहेछ।
त्यो समानुपातिकै कुरामा, समानुपातिकमै हाइएस्ट हो हो।
एमाले सिङ्गल रूपमा त्यति अहिलेसम्म त क्रस गरेको छैन। अहिलेको निर्वाचनमा के होला?
एमालेको मलाई लाग्छ 33%सम्म पुगेको छ। त्यसपछि उसको मतलब चाहिँ एकदम घटेर माओवादी कालमा जुन निर्वाचनै नभएको जस्तो अवस्थामा पनि उसले 20-21% मेन्टेन गरेको छ होइन। त्यसभन्दा बाहेक पछि 25देखि माथि 32देखि तलको बिचको मतलब चाहिँ उसले माहौल कता बनेको छ त्यसका आधारमा मेन्टेन गरेको छ। तपाईँले जसरी कङ्ग्रेसको भन्नुभयो त्यही हो प्याटर्न। त्यो भोटिङ प्याटर्नमा अब हामीले एकदम गुणात्मक रूपले अब सकिए यी पार्टी आउँदै आउँदैनन् जस्तो गरी जे भाष्य हामी निर्माण गर्न खोज्दैछौँ त्यो हुँदैन भने अब मैले त्यो हुँदैन, त्यो सम्भव छैन।
केही प्रतिशत घट्ने बित्तिकै कस्तो हुँदो रहेछ भने जस्तो माओवादीको 120 आउँदै गर्दाखेरि एमालेको र कङ्ग्रेसको चाहिँ 33 र 37 सम्ममा जुन सीमित हुनुपर्ने एक खालको त्यो 64को निर्वाचनमा थियो नि, अहिले पनि यहाँहरूको समान अहिले त अब धेरै कुराहरू यो जेनजी विद्रोहपछि जुन खालको दृश्यहरू देखिराखेको छ, यसमा चाहिँ थप प्रतिशतमा घट्दै गर्दाखेरि यहाँहरूको त्यो सङ्ख्यामा पनि तलमाथि हुने हो कि भन्ने मान्छेहरू अहिले त्यो प्रश्न गरिराखेको छ कि।
अब त्यस कारणले हामी तपाईँको स्टुडियोमा बसेर सोसियल मिडियालाई हेरेर आएका आधारमा सोधिएको प्रश्नले यो प्रश्न सोध्ने तपाईँको
होइन, मैले तथ्याङ्कको कुरा गर्दैछु है, सोसियल मिडियाको मात्रै होइन, ऐतिहासिक रूपमा आएको तथ्याङ्क।
सत्य हो। तथ्याङ्कले त मैले त्यही भन्दैछु त, तथ्याङ्कले त म के भन्छु भने 64को निर्वाचन हाम्रो मापन हुनै सक्दैन। 64मा त सहज किसिमको निर्वाचनै भएन, हिंसा र आतङ्कको बिचबाट माओवादीले ल्याएछ भन्ने कुरा त त्यसको ठिक 5 वर्षपछि नै माओवादी जुन अवस्थामा पुग्यो त्यसले जनाइगयो। त्यसो भएको हुनाले आजको माथि उभिएर हामीले हेर्ने हो भने 48 हेर्ने हो, 51 हेर्ने हो, 56 हेर्ने हो, 74 हेर्ने हो, 79 हेर्ने हो, यी निर्वाचन को एभरेज मत तपाईँ निकाल्नुहोस्, हामी 25% कम छैनौँ, बढी नै छौँ, 27-28%कै एभरेजमा आउँछ। त्यो एभरेजलाई मेन्टेन हामीले अप्ठ्यारो अवस्थामा हामी एक्लिएर पार्टी विभाजन गराएर हाम्रा घगडान नेताहरू बाहिरिँदाखेरि पनि दुई दुईचोटि पार्टी विभाजन भयो नि त। माओवादीसित एकीकरण गरेपछि माओवादी छुट्टिँदा एकचोटि विभाजन भयो, त्यसपछि फेरि माधव नेपाल झलनाथहरू बाहिरिँदा अर्कोचोटि विभाजन हुँदा पनि हामीले सबभन्दा लार्जेस्ट समानुपातिक मत मेन्टेन गरेका छौँ। त्यो मेन्टेनको कुराबाट हामी कन्फिडेन्सका साथ के भन्छौँ भने हामीले भन्न सक्ने ठाउँमा छौँ कि बहुमत ल्याउने हैसियत हामीसित छ, हामीसित मतदाता छन्, प्रतिकूलतामा पनि मत दिएका मतदाता छन्, हिंसाको बिचमा पनि हामीलाई 20-21% मत दिएका हुन्, बन्दुकका अगाडि मतलब चाहिँ नदिए भन्दा पनि दिएका छन् भने अहिलेको अवस्थामा त सहज रूपमा हामीले काम गरेका छौँ। त्यो बेलाभन्दा धेरै हिसाबले फड्को मारेको छ मुलुकले, सहज हिसाबले मतलब, र त्यसको सबभन्दा बढी जस हामीलाई आउनुपर्छ, किनभने हाम्रा पालामा हामीले काम गरेका छौँ। चाहे लोड सेडिङको कुरा गर्नुहोस्, चाहे पूर्वाधार सडकको पूर्वाधारको कुरा गर्नुहोस्, चाहे बत्ती के अरे सिँचाइको कुरा गर्नुहोस्, चाहे औद्योगिकरणका लागि मतलब चाहिँ आधारहरू तयार गरेका कुरा गर्नुहोस्, रोजगारी सिर्जनाका लागि फोकस गरेका कुरा गर्नुहोस्, योगदानमा आधारित सुरक्षाका कुरा गर्नुहोस्, समग्रतामा देशको विकास कुन दिशातर्फ लानुपर्छ, समृद्ध नेपाल सुखी नेपाली बनाउने आकाङ्क्षाको सपना मतलब चाहिँ अगाडि सारेर त्यसअनुसार कार्ययोजना बनाएर जाने कुरा गर्नुहोस्, हाम्रा पालामा हामीले गरेका छौँ। विश्व बैङ्कले नेपालको हामी सरकारमा हुँदाको जुन ग्रोथ रेट नेपालले मेन्टेन गरेको छ त्यो वर्ल्डमा 10वटा हाइएस्ट ग्रोथ मेन्टेन गर्ने कन्ट्रीभित्र वान अफ वाज नेपाल। त्यसो भए हुनाले हामी हाम्रो यो दाबीका साथ यो सत्य हो नि यो कुरा, यो पनि तपाईँले अहिले जसरी तथ्यमा तथ्याङ्कमा बोलेको छु भन्नुभएको छ, म तथ्याङ्कमै बोलेको छु, त्यो पनि नेपाली तथ्याङ्क मात्र होइन, म त वर्ल्ड ब्याङ्कको तथ्याङ्कमा बोलिरहेको छु।
तर अहिले प्रश्न पूर्वाधार विकासमा प्रगति भएको कुरामा त्यसमा छैन, तर मैले यहाँबाट अहिले नेपाली नेकपा एमालेलाई चाहिँ मतदान गरिसकेपछि सत्ता सुम्पिसकेपछि एउटा त प्रदर्शनमा हुने घुसपैठ तपाईँहरूले रोक्न सक्नु भएन होइन, तपाईँहरूकै तर्कलाई मान्ने हो भने।
सामाजिक क्षेत्रमा पनि
र अर्को भनेको चाहिँ यहाँहरूको नेतृत्वमा सरकार हुँदाखेरि तपाईँ नेतृत्वको सरकारले चाहिँ कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका जो राज्यका चाहिँ मूलभूत जुन आधार स्तम्भ छन् नि तिनलाई पनि जोगाउन सक्नु भएन, त्यो त जलेर खरानी भयो
त्यो त हामी त सरकारमा हुँदाखेरि हामीमाथि आक्रमण भएपछि जोगाउँ भनेर भन्दाखेरि प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ भनिसकेपछि होइन, त्यो त हाम्रो सामर्थ्यको कुरा होइन।
होइन। तपाईँहरूको सामर्थ्य पुगेन कि त्यति बेला?
तपाईँले एउटा कुरा यसलाई के भयो कसरी बुझ्नु पर्यो भनेर भन्दा राज्यका निकायहरूमाथि जुन ढङ्गको आक्रमण त्यो प्रधानमन्त्रीको राजीनामापछि भयो। प्रधानमन्त्रीले राजीनामा नदिउन्जेली मतलब चाहिँ बानेश्वरको भवन सबभन्दा पहिला आक्रमणमा परे हो, उहाँ हुनुहुन्न थियो।
तर उहाँ नै त हुनुहुन्थ्यो,
उहाँले राजीनामा दिएपछि 1 बजे उहाँले राजीनामा दिनुभयो होइन, त्यहाँ त राजीनामा दिएको प्रधानमन्त्रीको राज्यका निकायहरूमाथिको ल एन्ड अर्डरको कमान्डिङ के हुन्छ भन्ने कुरा त बुझ्नु पर्यो नि।
अर्को प्रधानमन्त्री नआउने बेलासम्म त उहाँ नै हो नि, तर नैतिक रूपमा त्यति बेला थिएन होला।
त्यो कमानमा त मतलब चाहिँ सेक्युरिटी फोर्स त रहेन, उसले त मतलब चाहिँ अर्को कमान आफ्नै कमान खोज्न थालो अथवा अरू कोहीलाई मतलब चाहिँ खोज्न थालो प्रधानमन्त्री। त्यही दिनबाट सुरु भयो नि त, जति बेला केपी ओलीले राजीनामा दिनुभयो त्यहीबाट विकल्प खोज्न सुरु गर्यो भनेपछि त उसले गर म के गरौँ भनेर आदेश लिन जाँदैन नि राजीनामा दिए प्रधानमन्त्रीसित।
वैधानिक रूपमा त जनताले त यहाँहरूलाई निर्वाचित गरेर पठाएको थियो नि। संस्थाहरू ठिक ढङ्गले चलिराखेका छ कि छैन, चाहे त्यो प्रहरीको होस्, सेनाको होस् वा कर्मचारी संयन्त्र होस्, होइन?
हामीलाई निर्वाचित गरेको
नागरिकले त प्रत्येकले भनेको त सेनाले प्रहरीले मान्ने कुरा भएन। नागरिकले त निर्वाचित गरेर जनप्रतिनिधिको रूपमा यहाँहरूलाई पठाउनु भयो, कानुन निर्माण गर्ने ठाउँमा पनि यहाँहरू हुनुहुन्थ्यो, कार्यपालिकामा पनि यहाँहरू हुनुहुन्थ्यो, होइन? त्यो ठाउँमा भइसकेपछि त्यसमा त तपाईँहरू कतै न कतै त चुक्नुभयो नि।
तपाईँलाई म के भन्छु भने राष्ट्र के अरे राज्यका संवेदनशील निकायहरूमा शान्तिपूर्ण कार्यक्रम गर्छु भनेर कार्यक्रम दिने, विश्वास त्यो दिलाउने, त्यसमाथि मतलब चाहिँ अचानक आक्रमण गरेर जाने कुरा र उपद्रव गर्ने कुरा हाम्रो मतलब चाहिँ देशको सन्दर्भमा अहिले भयो। चैत्र 15 गते हुन खोजेको थियो, हामीले रोक्यौँ टाइममा थाहा पाएर। यसभित्र मतलब चाहिँ म यहीँ आउँदैछु, यसमा थाहा पाउने र तयारीको मात्रामा राज्यका निकायहरू चुकेका हुन्।
हो, त्यही भन्न खोजेँ मैले, यसमा किन थाहा पाउनु भएन त? त्यहाँ त चुक भयो नि त।
राज्यका जो जो निकाय योसित सम्बद्ध छन् ती निकायहरू चुके।
राजनैतिक रूपमा तपाईँहरू चुक्नुभयो।
म यहाँ आउँदैछु, म तपाईँलाई त्यसपछि त्यसको नेतृत्व लिएको हुनाले तपाईँहरूले कहीँ न कहीँ जिम्मेवारी लिनुपर्छ भन्नुहुन्छ भने त्यो जिम्मेवारी हामी लिन तयार हो, त्यसमा आपत्ति होइन हाम्रो। हामीले त्यस भएर त राजीनामा प्रधानमन्त्री दिनुभयो, त्यस कारणले सरकार मतलब चाहिँ रहेन।
के कारण देशको सबैभन्दा ठुलो पनि भन्नुहुन्छ, सङ्ख्यामा हेऱ्यो भने हो पनि समानुपातिक तर्फको, सङ्गठनमा पनि झन्डै झन्डै ठुलो मात्रामा देशैभरि सङ्गठन विस्तार पनि भएको र अर्कोतर्फ सदस्यहरू पनि भएको पार्टी, तर समाजमा के चल्दैछ, कस्तो खालको क्रियाकलाप, त्यसमा त्यो जानकारी नै थाहा नपाउनु किन यस्तो?
होइन, त्यो स्वाभाविक। कहिलेकाहीँ तपाईँलाई चाहिँ लस एन्जलसमा रायट भयो 1992मा, ठुलो रायट, अहिले पनि इतिहासमा सबभन्दा धेरै रायट भएको कुनै भयो भने लस एन्जलस भनेर पढ्नुहुन्छ तपाईँले, एकचोटि सर्च गर्नुहोस् गुगलमा गएर, अहिले पनि पाउनुहुन्छ। त्यसो भए त अब रायट हुन अमेरिका जस्तो मतलब चाहिँ इन्टेलिजेन्स संसारको मतलब चाहिँ सूचना राखेर बस्ने CIA CIB तपाईँको चाहिँ सारा मतलब चाहिँ ऊ त्यसले किन गरेन भनेर प्रश्न गर्ने ठाउँ त जन्मिन्छ नि त कहिलेकाहीँ। ऊ अस्ति बर्मिङम भन्ने सिटी बेलायतको मतलब चाहिँ त्यहाँ रायट भयो। अब उपद्रव, रायट र आपराधिक गतिविधि कहिलेकाहीँ समाजमा त्यस्तो देखिन्छ, त्यो देखिएका आधारमा सधैँ त्यही भाष्य चाहिँ मतलब हो भनेर निष्कर्ष निकाल्ने कुरा गरिनु हुँदैन
अब कार्यक्रमको अन्तिममा चाहिँ निर्वाचितै गर्यो भने पनि अन्त त फेरि यहाँहरूले स्वतन्त्रताको केन्द्रमा, शासन सत्ताको केन्द्रमा हुँदै गर्दाखेरि पनि त्यो सुरक्षित स्थानतर्फै, मान्छेले धेरै शब्दावली प्रयोग गर्छन्, तर सुरक्षित स्थानतर्फै जानुपर्ने खालको स्थिति निर्माण फेरि पनि नहोला भनेर कसरी नभन्ने?
हो। त्यो कुरा चाहिँ अब तपाईँले दुईवटा कुरा यसमा, एउटा तपाईँले फागुन 21 गतेको चुनावलाई तपाईँ भाद्र 23 र 24 को कुराहरू चाहिँ जस्टिफाई र ग्लोरिफाई गरिरहँदा फागुन 21 गते निर्वाचित भएर सरकार बनायो कुनै पार्टीले, मेरै पार्टीले बनाउँछ भन्नुहोस्, अनि 6 महिनापछि तँलाई मान्दिनँ भनेर कोही सडकमा गएर उपद्रव गर्छ र जङ्गली व्यवहार देखाउँछ भने त्यो व्यवहारलाई जस्टिफाई गरेर तपाईँ मतलब चाहिँ त्यसलाई ग्लोरिफाई गर्ने कि होइन, तिमीले सरकार मन पर्दैन भने अस्ति भोट हाल्यौ तिमीले सरकार बनाउन दिएका छौ, तिमीलाई मन पर्दैन भने बहुसङ्ख्यक सांसदलाई फेर्न लगाऊ प्रधानमन्त्री र सरकार, त्यहाँबाट पनि सक्दैनौ भने त अर्को चुनाव पर्खिने बाहेक लोकतन्त्रमा अर्को विकल्प छैन है। लोकतन्त्रमा शान्तिपूर्ण सत्ता हस्तान्तरण गर्ने बाटो हो यो। Democracy is relatively a better system, it not a perfect भनेर भनिन्छ। यसको रिलेटिभ बेटर भनेकै के हो भन्दा शान्तिपूर्ण रूपमा आफूलाई मन नपरेको सरकार फेर्न पाइन्छ, जनताले अभिमत प्रकट गरेर फेर्ने सभ्य समाज हो भनेर बढाउने कि त्यो उपद्रव र त्यस्ता कुराहरूलाई सकिनस् तैँले बदमासी गरेका कुराको चाहिँ मतलब जस्टिफाई गर्ने कुरातर्फ हामीले समाजलाई लाने। यो प्रश्न बौद्धिक जगतले, यो प्रश्न सचेत नागरिकले आज आफ्नो मथिङ्गलमा ख्याउनु पर्ने, छलफल गर्नुपर्ने, बहसमा ल्याउनु पर्ने र त्यसका आधारमा निष्कर्ष दिनुपर्छ। हाम्रो मुलुक कतातिर लाने, कानुनी राज्य संविधानको सर्वोच्चतर्फ लाने कि उपद्रव र मतलब चाहिँ आपराधिक गतिविधि गरेर सर्वोच्च अदालत र मतलब चाहिँ सिंहदरबार जलाएकोलाई ग्लोरिफाई गरेर त्यही नै गराउनेहरूलाई मतलब चाहिँ स्थापित गराएर भोलि फेरि अर्को त्यसका लागि बाटो खोल्ने बाटोतर्फ जाने, त्यसको फैसला हो।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
दर्शकवृन्द, आजको लागि कार्यक्रममा निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।